सरले 1 गतेको लागि कति गर्नुभएको छ हाम्रो लागि भनेर।
मेरो आवाज आउँदैछ कृपया शान्त भएर बोलिदिनु होला।
डिप्रेसनको औषधि खान्थेँ म, डिप्रेसनको औषधि खान्थेँ।
हेलो,
श्रीमानले छोडिदिइसक्नु भयो मलाई, श्रीमानले छोडिदिइसक्नु भयो, डिप्रेसनको औषधि खान्थेँ म। तर सरको लागि, सरले गर्दाखेरि आज चाहिँ म बाँच्छु होला भनेर यति गरिसकेँ।
कृपया शान्त भएर बसिदिनु होला, मलाई 2 मिनट टाइम दिनु।
यत्रो बुढो मान्छे अलि आएर यस्तो बोल्ने।
सबै हामीले गऱ्यौँ।
आफ्नै पैसा लिएर आफै लिने हो क्या, आफै खर्च पर्यो, कसैलाई दिँदैन। आफ्नै पैसा आफै लाग्ने हो, आफ्नै पैसाले आफै लाग्ने हो, कसैलाई ल्याएर दिँदैन।
तपाईहरुले होइन तपाईँ एकछिन बस्नुहोस् त, जवाब सुनेर जाने हो।
पैसा लिएर आफै लाग्ने हो।
अस्तिको टेबलमा बस्दै गर्दा छानबिन मलाई पनि गर्नुहोस्, हरेक संयोजकलाई पनि गर्नुहोस् र गलतलाई सबैलाई कारवाही गर्नुहोस्। चाहे यो देशको जुनसुकै ओहदामा रहेको नेतृत्वकर्ता होस्, नेता होस्, मन्त्री होस्, सांसद होस् या प्रहरीको हाकिम होस् या सहकारी विभागको रजिस्ट्रार होस् या प्रदेशको मन्त्री होस्, जोसुकै होस्, कसैलाई पनि छोड्नुहुन्न। जाग्नुहोस्, जाग्ने बेला भयो, जागौँ हामी, नबसौँ नबसौँ प्लिज। सल्लाहकार जोहरू पनि उठाउँ, उठाउँ हामी। हामीले 1300-1400 किन्ने ग्यास 1950 2000मा किन्नुपर्छ। तर हामी त कहिले पनि के गर्छौँ, विरोध गर्दैनौँ। हाम्रो बानी जति बढाए पनि किनेर खाने बानी छ नि त, होइन? तेलको मूल्य हेर्नुहोस्, डिजलको कति थियो, पेट्रोलको कति थियो, खाने तेलको कति थियो। यसरी डबल मूल्य बढ्दा त हामी बोल्न सक्दैनौँ। अब किन बोल्थ्यौँ हामी? जम्मा गरेको पैसाका लागि त घरबाट निस्किन सक्दैनौँ। अब अरू गलत कार्य गरेको कहाँ विरोध गर्न सक्छौँ हामी? हामीलाई त बानी छ नि त, किनेर खाने बानी छ, सक्छौँ हामी। यति धनी हामी त जति मूल्य बढाए पनि किनेर खान सक्ने। भनेपछि यो मैले उदाहरण के का लागि दिएको हो भन्नुहुन्छ भने, हामी यो देश नेताले बिगारेको होइन, हामीले बिगारेको। किनभने हाम्रो सोच कमजोर छ, हामीले रमाइलो गरिरहनुपर्छ। हामी नै हो यो देशको नागरिक, यिनी नागरिक होइनन्, भेडा हुन् भनेर नेताले बुझेका छन्। जबसम्म हामीले भेडाको रूप लिएर बसिरहन्छौँ तबसम्म दमन भइ नै रहन्छ।
बाध्य भएर मलाई बोल्नु नै पर्छ जस्तो लाग्यो, किनभने यो सहकारी पीडितहरू तपाईँ हामी सबैजना हौ र तपाईँ हामी सबैले आफ्नो क्षेत्रबाट हामीले सङ्घर्ष गरिरहेछौँ, होइन?
होइन, सर नभएको भए हाम्रो यो पीडितले यति पनि न्याय पाउँथेन के। उहाँ कहाँ तक जानुभयो, गृहमन्त्री जानुभयो, कहाँ तक वार्ताको लागि कहाँ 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 जानु भएन के सरहरूले।
त्यो
84मा यी हामीलाई सहयोग नगर्ने नेतालाई घर घरबाट बहिष्कार गर्नुपर्छ। तर तपाईँहरू गर्नुहुन्न जस्तो लाग्छ मलाई। आउने बित्तिकै फेरि मक्क पर्नुहुन्छ, ओहो दिदी नमस्ते भन्दा आयो भने मक्क परेर भयो, आयो छोरो आयो, फेरि को छिमेकी त हो, हाल्नुपर्छ यसैलाई भोट भन्ने। हाम्रो यो सोच परिवर्तन गर्नुपर्छ। जबसम्म यो सम्भव भएन भने अब के छ मरेर लानु, अन्तिम सास परिवर्तन गरेर जाउँ न, यो देशको मुहार फेरेर जाउँ। यो देशमा जबसम्म नेताले गलत गर्यो भने फाँसीको सजाय हुँदैन, तबसम्म यो देशमा केही परिवर्तन हुने छैन। यहाँ त टाउकीहरूलाई पहिला टाउकीहरूलाई कानुन बनाउनु पर्यो, अनि मात्रै सम्भव छ परिवर्तन। सुमेरु सहकारी बचतकर्ता पीडित सङ्घर्ष समिति, गोर्खा सेभिङ सहकारी सङ्घर्ष समिति र गतिशील सहकारी सङ्घर्ष समितिका संयोजकज्यूहरू लगायत जति पनि सहसंयोजक र सम्पूर्ण बचतकर्ताहरू खटेर जुन दुःख गरिरहनु भएको छ, यो आफ्नो पैसाका लागि आफैले दुःख गर्नुपर्ने विडम्बना। हामी कस्तो देशमा जन्म लियौँ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, अनौठो छ। अब ट्याक्स तिराईको हिसाबले हेर्ने हो भने सायद विकसित राष्ट्रमा भएको भए जुन योगदान अगाडि गरेर आएको छ, जुन ट्याक्स बुझाएको छ, मजाले सुती सुती भत्ता आउँथ्यो, खानुपर्ने घुम्नुपर्ने। यहाँ त के भइराखेको छ, आफ्नो पैसाका लागि मानसिक टर्चर भएर अझ धेरै रोगी बन्ने अवस्था बनेको छ। दुःख लाग्दैन? यो कोही कति सहने हामीले? सबैजना एकपटक अलि अगाडि आइदिनु होला, एकदम ध्यानले त्यो तपाईँहरूका जति पनि कुराहरू छन् अब फेरि हामीले गर्न सक्छौँ। तर आज हामी आफैबाट परिवर्तन सम्भव छ र हामीले सुधार्न सक्छौँ भन्ने विश्वास चाहिँ अरूलाई होइन, आफूले आफूलाई गराउनु पर्यो पहिला त। यो दोष हाम्रो, दोषी हामी छौँ। किन छौँ भन्नुहुन्छ भने कुरा त राम्रै गर्छौँ, तर घर गइसकेपछि सबै भुल्छौँ। हेर्नुहोस् है, भएको पीडा पनि भुल्छौँ, पैसा खाइदिएको पनि भुल्छौँ। 5000 लिन आइज भनेपछि दौडिएर उहाँ पुग्छौँ। र यो महासङ्घको कुरा नसुन्नु, त्यहाँ नजानु, आन्दोलन गर्नुहुन्न, आन्दोलनले पैसा दिन्छ भन्दाखेरि हो, आन्दोलनमा गयो भने त पुलिसले लट्ठी बजाउँछ, पिट्छ, पिटाइ खान को जान्छ त्यहाँ भनेर हामी घरमा बस्छौँ। जो गइरहेछ त्यसले पक्कै पिटाइ खान्छ आज, त्यो पिटिएर आउँछ, त्यसको आयो भने मेरो आइहाल्छ, मजाले गफ हानेर हाँस्ने बानी छ हाम्रो। पहिला यो सुधारमूलक हुनु पर्यो। जबसम्म यदि हामीले यी विचारहरू सुधार्दैनौँ तबसम्म यो सम्भव छैन। तपाईँ हामीले मरे पनि पैसा पाउँदैनौँ, किनभने जुन पैसा हामीले सहकारीमा जम्मा गर्यौँ भनेका छौँ नि, यी झन्डावाला गाडीमा हिँड्ने हाम्रा सुरक्षाकर्मी साथीहरूले सुरक्षा दिने, तिनीहरूलाई खुवाइसकेका छौँ। उसले मक्ख पार्दियो भने आउनुहोस् त फलानाजी आउनुहोस् भनेर मन्त्रालय बोलाएर चिसो एक कप चाहिँ कोल्ड ड्रिङ्क खुवायो भने मक्ख परेर तपाईँको पैसा त चिन्तै नगर्नु न, तपाईँ मेरो मान्छे होइन भनेपछि मेरो छिमेकी होइन भनेपछि मक्ख परेर मन्त्रीज्यूले बोलाउनु भयो, फलाना हाकिमले बोलायो, ए मलाई उसले दिन्छु भनेको छ दिइहाल्छ नि, भन्दा भन्दै भन्दा भन्दै मेरो त ज्याक छ, मेरो पावर छ, मेरो उसँग चाहिँ सम्बन्ध छ, म त यहीँको मान्छे, उसलाई चिन्छु उसलाई चिन्छु, दियो पैसा दिएको छ, झुटो आश्वासन र गफ बाहेक केही दिएको छ भने भन्नुहोस् मलाई। त्यसै कारणले गर्दा त्यो आश्वासनमा पर्दै हामीहरू कतै हराइरहेका छौँ। हामीलाई एक आपसमा यो जोडिने होइन, जोडाउने होइन, टुटाउने खेल भइरहेको छ। जबसम्म यो खेलमा हामीहरू समावेश हुन्छौँ र यो खेलमा जबसम्म हामी लाग्छौँ तबसम्म हामीहरूको पैसा आउँदैन, पीडितले बचत रकम पाउँदैन। यो कुरा अहिले भन्दैछु, किनभने म इज्जत कमाउन आएको हो, मलाई भोलि बेइज्जत हुनु छैन, त्यसैले अहिले भन्दैछु। मलाई पीठ पछाडि कुरा लुकाएर गर्ने बानी छैन। अहिलेसम्म मैले भनेको छु, गृहमन्त्रीज्यूलाई पनि अस्तिको टेबलमा बस्दै गर्दा छानबिन मलाई पनि गर्नुहोस्, हरेक संयोजकलाई पनि गर्नुहोस् र गलतलाई सबैलाई कारवाही गर्नुहोस्। चाहे यो देशको जुनसुकै ओहदामा रहेको नेतृत्वकर्ता होस्, नेता होस्, मन्त्री होस्, सांसद होस् या प्रहरीको हाकिम होस् या सहकारी विभागको रजिस्ट्रार होस् या प्रदेशको मन्त्री होस्, जोसुकै होस्, कसैलाई पनि छोड्नुहुन्न। जुनसुकै दलको होस्, जुनसुकै जातको होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै जातिको होस्, कसैलाई छोड्नुहुन्न भनेर मैले भनेको थिएँ। यहाँले हेर्नुभयो, हामीले भनेका छौँ पार्टीगत यो एजेन्डा पनि होइन, नारा पनि होइन। हामी सबै पार्टीलाई सम्मान गर्छौँ, एकमात्र शर्तमा बचतकर्ता पीडितको बचत रकम सुरक्षित गरिदिने र दिलाउने जुन बाटो लगाएर देखाउँछ त्यो पार्टीलाई हामी सम्मान गर्छौँ। त्यही मात्र मेरो आवाज हो। कि के हो तपाईँहरूले बुझाइ चाहिँ के हो ल भन्नुहोस्। होइन भने अब यहाँभित्र म त काङ्ग्रेसको हो, म त रासपाको हो, म त माओवादीको हो या म अन्य दलको हो भनेर हामी चाहिँ आफैमा विवादित भएका छौँ भने यो रकम आउँदैन। त्यसैले थोपा थोपाले घडा भरिन्छ भने जसरी हामी महासागर जबसम्म बन्न सक्दैनौँ तबसम्म हामीहरूको बचत रकम आउँदैन। यति कुरा मान्नु सबैले न्याय पाउन गाह्रो छ, किनभने हामीहरूको रकम हुन्डीबाट बाहिर लगेर पावर पहुँचको आधारमा बाहिर लगेर लगानी पनि गरिएको छ। अहिले देखाउँदाखेरि त के हुन्छ, त्यो पैसा सजिलै हाम्रो जस्तो देशमा ल्याउन सकिँदैन, भए पनि सञ्चालकले चाहेर पनि ल्याउन सक्दैन, किनभने अर्काको देशमा हिजो त गलत बाटोबाट भित्राएको छ नि त, त्यहाँबाट यहाँ ल्याउन सजिलो छैन। त्यसैले हाम्रा लागि भगवान बनेर नेताहरू जसले खाएका छैनन् ती सबै दलका नेताहरू मिलेर अब त अति भयो, 74 लाख नेपाली जनता पीडामा छन्, ती जनतालाई राहत दिलाउँ र अब यो देशको स्वरूप परिवर्तन गरौँ। यहाँ सबै ठगिएका छन्। हामीले 1300-1400 मा किन्ने ग्यास 1950 2000 मा किन्नुपर्छ, तर हामी त कहिले पनि के गर्छौँ? विरोध गर्दैनौँ। हाम्रो बानी जति बढाए पनि किनेर खाने बानी छ नि त, होइन? तेलको मूल्य हेर्नुहोस्, डिजलको कति थियो, पेट्रोलको कति थियो, खाने तेलको कति थियो। यसरी डबल मूल्य बढ्दा त हामी बोल्न सक्दैनौँ। अब किन बोल्थ्यौँ हामी? जम्मा गरेको पैसाका लागि त घरबाट निस्किन सक्दैनौँ, अब अरू गलत कार्य गरेको कहाँ विरोध गर्न सक्छौँ हामी? हामीलाई त बानी छ नि त, किनेर खाने बानी छ, सक्छौँ हामी। यति धनी हामी त जति मूल्य बढाए पनि किनेर खान सक्ने। भनेपछि यो मैले उदाहरण के का लागि दिएको हो भन्नुहुन्छ भने, हामी यो देश नेताले बिगारेको होइन, हामीले बिगारेको। किनभने हाम्रो सोच कमजोर छ, हामीले हाम्रो सोच परिवर्तन गर्न सकेनौँ, हामीलाई परेको अन्यायका विरुद्ध लड्न सकेनौँ। त्यसै कारणले उनीहरूले चाहिरहेका छन् यिनीहरूलाई दमन गरिरहनुपर्छ, हामीले रमाइलो गरिरहनुपर्छ। हामी नै हो यो देशको नागरिक, यिनी नागरिक होइनन्, भेडा हुन् भनेर नेताले बुझेका छन्। जबसम्म हामीले भेडाको रूप लिएर बसिरहन्छौँ तबसम्म दमन भइ नै रहन्छ। यो कुरा बुझेर आज म बाहिर निस्किएको हो। कमसे कम मलाई यदि मारेछन् भने पनि परिवर्तन त आउला, पीडितहरू त जाग्छन् होला नि म मरेपछि भनेर अन्तिम साससम्म म लडेको थिएँ। तर अन्तिम सास हुँदै गर्दा कतिखेर सास जान्छ भनेर पीडितहरू कुडेर घरमा बसेको जस्तो लाग्यो। यति धेरै दुःख लाग्यो कि साँच्चीकै मेरो ठाउँमा अरू भएको भए फेरि पुनः यही आन्दोलन गरौँ भनेर आउँथिएन होला। म हजुरहरूकै अगाडि भन्छु, मलाई किनभने हजुरहरूसँग केही लिनु पनि छैन, मैले मात्र सबै जागौँ र यो अन्यायका विरुद्ध लडौँ भनेर आवाज उठाएको हो। प्रत्येक दिन अघि सकुलजीले भन्नुभयो 8-9 लाख सकियो भन्नुभयो, 11 महिनादेखि बिहान 6-7 बजेदेखि बेलुका 8-9 बजेसम्म निरन्तर देशका कुना कुना, चाहे जिल्ला होस्, प्रदेश होस्, गाउँ होस्, हरेक ठाउँ बोलायो भने म नआएको कुनै ठाउँ छ भने सहकारी पीडितहरूले बोलाएको ठाउँ आएको छैन भने भन्नुहोस्। र कसैले मलाई आज खाना खानुहोस्, पानी खानुहोस् भनेर मैले चाहिँ कुनै अरूले जस्तो सुकिल्लो मुकिल्लो ठाउँमा मलाई चाहिँ पार्टीकै रूपमा राखेर चाहिँ मलाई स्वागत सत्कार गर्नुहोस् भनेर अहिलेसम्म डिमान्ड पनि नगरिकन जे छ मेरो आफ्नो खाएर आएको छैन भने भनिदिनु होला। र एक दिनमा तपाईँहरू घरबाट बाहिर निस्किने बित्तिकै कति खर्च हुन्छ यहाँहरूलाई थाहा छ, हुँदैन? गाडीमा जानुहुन्छ, दिनभरि बस्नुहुन्छ, भोक लाग्छ, प्यास लाग्छ, खानुपर्छ, सकिन्छ नि। त्यो दिनको 11 महिनादेखि निरन्तर यहाँ लाग्दै गर्दा कति सकियो होला लु भन्नुहोस्। 84मा यी हामीलाई सहयोग नगर्ने नेतालाई घर घरबाट बहिष्कार गर्नुपर्छ। तर तपाईँहरू गर्नुहुन्न जस्तो लाग्छ मलाई। आउने बित्तिकै फेरि मक्क पर्नुहुन्छ, ओहो दिदी नमस्ते भन्दै आयो भने मक्क परेर भयो आयो छोरो आयो फेरि को छिमेकी त हो, हाल्नुपर्छ यसैलाई भोट भन्ने। हाम्रो यो सोच परिवर्तन गर्नुपर्छ। जबसम्म यो सम्भव भएन भने अब के छ मरेर लानु, अन्तिम सास परिवर्तन गरेर जाउँ न, यो देशको मुहार फेरेर जाउँ, यस्ता दलाल भ्रष्टाचारीहरूको अन्त्य गरेर हामी बाहिर निस्क्यौँ न। मर्दै गर्दा पनि यमराजले सोचोस् कस्तो मान्छेलाई माथि ल्याउँदैछु भनेर सोच बनाओस्, यसरी चाहिँ यस्तो मृत्यु बनाओस् खै त। तर डर लाग्छ हामीलाई। सुरक्षाकर्मी साथीहरूलाई पनि म गलत भन्दैन, म माथि बुट बर्साइयो, कुटपिट भयो, तर त्यो कुटपिट हुँदै गर्दा उहाँहरूको ड्युटी हो, उहाँहरूले आदेश मान्नुपर्छ। तर एउटा कुरामा चित्त दुखेको थियो, त्यो एसके खड्का भन्ने सायद भर्खर उमेर छ, तिमीसँग त म जीवनभरि प्रतिस्पर्धा गर्छु, तिमीले मलाई आमा गाली दिएर म जस्तो पवित्र व्यक्तिलाई आमा गाली जुन दिएर कुटेको छौ नि, यसको बदला त म कसम भन्दैछु, भगवान कसम यही भन्दैछु, लिन्छु म तिमीसँग। कति दिन लगाउँछौ तिमीले? म भन्दैछु सुरक्षाकर्मी साथीहरूले आफ्नो दायित्व, हामी गलत गर्छौँ भने उहाँहरूले सुरक्षाको दृष्टिकोणले नियन्त्रणमा लिँदा यो गलत हो भन्दैन, तर हामी शान्तिपूर्ण रहँदै गर्दा अहिले छौँ कि जबरजस्ती आएर माथिको आदेश कतिन्जेल रहन्छ त्यो माथि? भोलि हामी पनि रहन सक्छौँ। ती माथिमा रहेको व्यक्ति सडकमा आउन सक्छ, यो याद गर्नुपर्छ। तर 30 वर्ष कार्यकालसम्म तपाईले लगाएको वर्दी, तपाईले लगाएको युनिफर्म कसैले पनि इमान्दार तरिकाले रहनुभयो भने कसैको बाउको ताकतले त्यसलाई मेटाउन सक्दैन। त्यसरी खाने हो जागिरी। तर आदेश आयो भन्दैमा उनले केही गरिदिएला कि भनेर कानुनभन्दा माथि बढेर कानुन हातमा लिने अधिकार कसैलाई छैन। मलाई झुटो मुद्दा लगाउने प्रयास गरियो, आजसम्म मैले सिमको पनि भाँचेको छैन, गलत काम गरेको छैन। हिजो के आएछ, मेरो बारेमा स्ट्याटस आएछ। म ती व्यक्तिको नाम लिँदैन, तिनको चेतनाको सोच त्यति नै रहेछ। मलाई भेट्न आएका थिए, म माथि 8-10 वटा सुई लागेका थिए। म त्यस्तो मरण तरण अवस्थामा देखेको मान्छेमाथि मानवता रहेनछ। राजनीतिभित्र मानवता हुँदैन रहेछ। मानवता भन्ने चिज राजनीतिमा हराउँदो रहेछ। तपाईँ राजनीति गर्नुभयो होला, मैले गरेको छैन। पीडितले न्याय भयो भने म आजकै दिनबाट म जे पेसामा थिएँ त्यही फर्किएर म हस्तान्तरण गरेर जान चाहन्छु। मलाई रहर छैन यहाँ धेरै समय म यहाँ रहँदै गर्दा मेरो घरबार बर्बाद भइसकेको छ। तर ती व्यक्तिले के लेखेछन्, कुशलव केसी रवि लामिछानेले उभ्याएको एउटा नक्कली सहकारी पीडित हो भनेर स्ट्याटस लेखेछ। ल हेर्नुहोस्, तर तपाईँहरूले हेरेर बस्नुहुन्छ, हाँस्नुहुन्छ, ए हो कि क्या हो भनेर है। त्यही व्यक्तिले मलाई अन्तिम साससम्म त्यहीँ देखेको थियो, त्यही अवस्थामा देखेको थियो। मैले भने म व्यक्ति साँसेर बसेको छैन, म माथि कुटपिट भयो, म माथि अन्याय भयो। हिजो रवि लामिछानेज्यूको आदेश हो गोली हान्ने भनेर कुटपिट भयो, तर त्यतिखेर विरोध गरे। आज क्याबिनेटमा यो विषयलाई लगेर उहाँले चाहिँ गए भन्नुभयो, उहाँसँग छलफल भयो, धन्यवाद पनि भने। हामीले के राजनीति गरे हो? यदि कुनै पनि नेताले गलतको प्रायश्चित गरेर यतिखेर परिवर्तन गर्न चाहन्छ भने हामीले साथ दिने कि झग्रिने लो भन्नुहोस्। परिवर्तन चाहिएको हो, हामीहरूलाई बचत रकम फिर्ता चाहिएको। जुनसुकै नेताले सहकारी पीडितको बचत रकम फिर्ता गराउने पहल गर्छ, पीडितहरूलाई मर्नबाट बचाउँछ भने त्यो नेतालाई सम्मान हामी गर्छौँ। तर जुनसुकै नेताले हामीहरूको काम गर्दैन, पीडितलाई न्याय दिलाउने काम गर्दैन, चाहे जो जोसुकै होस्, त्यसको विरोधी म हो। र तपाईँहरू हो कि होइन? सधैँ मेरा प्रस्तावहरू के रहन्छन् भने आफ्ना संयोजकहरूलाई पनि निगरानी गर्नुहोस्। 5-7 जना संयोजक छन् भने ढुक्क भएर बस्ने होइन, उहाँ कहाँ जाँदैछ, के गर्दैछ, सही गरिरहेछ कि छैन कि। म उहाँहरूलाई अहिले यहीँदेखि भन्दैछु, तपाईँहरूकै अगाडि भन्दैछु, राम्रो गर्नेलाई सम्मान हुन्छ, नराम्रो गर्ने एक दुईजना संयोजकलाई मैले झापट हानेको छु। ल त्यो संयोजकले आएर मलाई हानोस् न, ल आँट गर्नु पर्यो नि त। गल्ती नभएसम्म डर फिटिक्कै लाग्दैन, गल्ती गर्यो भने त्यहीँनिर डर लाग्छ। सबैभन्दा ठुलो इमान्दारिता हो। जबसम्म इमान्दारिता रहन्छ कसैले छुन र हल्लाउन सक्दैन। तर इमान्दारिता जहाँनिर चाहिँ तुइन्छ, इमान्दारिता सकिन्छ, त्यहाँनिर डर सुरु हुन्छ। त्यसैले म किन डराउँदैन भने जबसम्म इमान्दार रहन्छ, जहाँनिर बिकिन्छ, जहाँनिर इमान्दारिता सकिन्छ, त्यहाँनिर डर हर कसैलाई लाग्छ। यो देशमा जबसम्म नेताले गलत गर्यो भने फाँसीको सजाय हुँदैन, तबसम्म यो देशमा केही परिवर्तन हुने छैन। यहाँ त टाउकीहरूलाई पहिला टाउकीहरूलाई कानुन बनाउनु पर्यो, अनि मात्रै सम्भव छ परिवर्तन। किनभने डर, भोलि मैले गरेँ भने त मलाई कारवाही हुन्छ भनेर डराएर कमसेकम नराम्रो काम त गर्दैन। त्यसैले यहाँ के छ, सहकारी ऐन अनुसार कारवाहीको कुनै प्रावधान छैन। त्यसैले अब कानुन बन्नुपर्छ, तर कानुन बनाउँदा बनाउँदै त समय लाग्छ। अब के छ, सरकार पनि एउटा पार्टीले चाहेर, एउटा केही नेताले चाहेर कानुन बन्दैन, बहुमत चाहियो, सबैले समर्थन जनाउनु पर्यो, क्याबिनेटबाट पास हुनु पर्यो। अब त्यो त गर्दैनन्, आधा ठग्ने छन्, आधाभन्दा धेरै 75% ठग्ने, 25% के छन् त राम्रा, राम्राले भन्दा 75%ले समर्थन नगरिदिएपछि कहाँनिर हुन्छ कानुन, कहाँ बन्छ? यसैमा बाजिने हो। समस्या यहाँ छ। र अब अन्तिम विकल्प भनेको अलिकति यो समस्याग्रस्त छ। समस्याग्रस्त भइसकेपछि समस्याग्रस्तले भएका यिनीहरूका जति पनि सम्पत्ति छ त्यो जफत गर्छ। अब भेटिँदै नभेटिएको हुँदै नभएको त के जफत गर्छ? हेर्नुहोस् है, फेरि कुरा क्लियर हो। हुँदै नभएको त के समातेर राख्ने हो? भयो भेटियो भने समातेर राखिदिने हो। त्यसमा पनि
बचतकर्ता साथीभाइहरू कुरा बोल्ने बुझ्ने किसिमका हुनुहुन्न। त्यसकारण तपाईँले भन्नुभयो, तपाईँले भनेको अनुसार मैले के बुझेँ भनेदेखि अब आइन्दा यिनीहरूको लागि हामीले सरकार
आइन्दाको कुरै होइन, तत्काल हुनुपर्छ। तत्काल आइन्दाको कुरा त्यो तपाईँले आजको भोलि हुनुपर्छ।
आजबाट भोलि आइन्दा नै हो।
यो आइन्दा भनेको चाहिँ लामो लगेर यो कुरा हुँदैन। यो सञ्चालकको भाषा चाहिँ हामीलाई मन पर्दैन। यो कुरा चाहिँ बुझ्नु पर्यो यहाँहरूले। फेरि हजुरले चाहिँ अलिकति कता कता सञ्चालकको भाषा पनि मिसाइरहनु भएको छ। महासङ्घले कसैको विरोध गर्दैन। महासङ्घले बकाइदा नियमसम्मत चलेर नियमसम्मत मागेको छ, दिलाउँछ भनेर लडेको छ, अगुवाई गरेको छ, बदमासी गरेको छैन, दलाली गरेको छैन, जग्गा ल्याऊ भन्दैन, जग्गामा बदमासी गर भन्दैन, कुनै चाहिँ कमिसनको खेल खेल्दैन। महासङ्घ त्यसरी चलेको छ। त्यो गर्न सक्नेलाई मात्रै हामीले चाहिँ सधैँ सम्मान गर्छौँ, नसक्नेका लागि महासङ्घ छँदा पनि छैन। र महासङ्घले भनेको समग्र पीडितहरूले आफ्नो हक र अधिकारका लागि लड्नुपर्छ र आफ्नो हक अधिकार खोज्न सक्ने आँट गर्नुपर्छ भनेर महासङ्घले भनेको छ।
मेरो फेरि प्रश्न आउँछ, यहाँले जवाब दिनुभयो त्यो जवाबबाट मेरो प्रश्न के तपाईँले भन्नु
यो कुरा तपाईँ होइन, तपाईँ गराइदिने दायित्व सरकारले लिनुपर्छ। यो सरकार कानुन मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यही त्यसैमा मेरो प्रश्न आउँछ, तपाईँलाई त्यसैमा मेरो प्रश्न आउँछ।
कानुन कसका लागि बन्ने हो? ल भन्नुहोस्।
उहाँले के भन्नुभयो भनेदेखि के अरे सरकारले चाहिँ दिनुपर्छ, सरकारको दायित्व हो भनेर भन्नुभयो यो कुरालाई।
दिलाउने दायित्व भनिरहेछ, कुरा घुमाइरहनु भएको छ।
अब जस्तो म के भन्छु भनेदेखि नि, जसरी सरकारले राष्ट्रिय वाणिज्य ब्याङ्कहरूको के अरे वाणिज्य ब्याङ्कहरू चाहिँ यस्तै किसिमले डुब्न लागेको अवस्थामा सरकारले जसरी चाहिँ नियम निर्देशनहरू चाहिँ वाणिज्य ब्याङ्कका चाहिँ वाणिज्य ब्याङ्कका होइन कि उद्योग व्यापारी र व्यवसायीहरूलाई आदेश दिएको छ, त्यस्तो आदेश महासङ्घले गराउन सक्नु पर्यो एक। र दोस्रो चाहिँ के गर्नु पर्यो भनेदेखि भावी सन्ततिको लागि सहकारीका नियमहरू एकदम चाहिँ स्ट्रङ बनाउन चाहिँ अग्रसर भएर अगाडि बढ्नु पर्यो। यही हो।
तपाईँले बुवाले यत्रो बेर बोलेको उयो, अब तपाईँलाई
आफै लाग्ने हो,
हो हो एकदम सबै हामीले गऱ्यौँ।
आफै लाग्नु पर्यो। आफ्नै पैसा लिनु आफै लिने हो क्या, आफै खर्च पर्यो, कसैलाई दिँदैन। आफ्नै पैसाले आफै लाग्ने हो, आफ्नै पैसाले आफै लाग्ने हो, कसैलाई लिएर दिँदैन।
तपाईँहरूले होइन तपाईँ एकछिन बस्नुहोस्, जवाब सुनेर जाने हो।
मेरो पैसा लिएर म आफै लाग्ने हो।
पैसाका लागि होइन। आज
आमालाई होस् त, तपाईँ त मेरो बास मान्छे हो, तपाईँलाई रेस्पेक्ट गर्छु म, तर तपाईँले यो बोल्ने होइन यहाँ। तपाईँले कसलाई क्वेसन गर्नुभएको यहाँ? को हामी सरकार हो हामी? हो, तपाईँलाई बुझिसक्नु
एक गते कहाँ जानुभयो त? चैतको 1 गते कहाँ जानुभयो त के?
अहिलेसम्म देखा परेन नि मान्छे आएर ठुलो गर्ने यहाँ।
अहिले आएर भुटान नगरी सरले पिटाइ खानुभयो, जेल जानुभयो, त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
यो उहाँलाई फिल्म परेर बोलाउँछ, उहाँ सञ्चालकको भाषा बोल्नु आउँछ। उहाँ त्यति खासै हाम्रो बारेमा भलो हुने खाले मान्छे होइन क्या उहाँ।
सरको लागि जो बोल्छ नि पिटाइ खान र मर्नलाई तयार छु, म तयार छु।
हो यी ती बुढा मान्छे ल्याएर समातेर ल्याउनु त यहाँ।
1 गतेको लागि हामीले पिटाइ खान्छौँ नि, पिटाइ
हेलो हेलो, त्यो मान्छे त आउनुहोस् त।
कसले बोल्न बोल्न सिकाएको
होइन होइन, ठिक गर्नुपर्छ। ल
हेलो, कृपया शान्त भएर बस्दिनु होला।
भित्रभित्र पैसा बाँडेको छ तर हामीलाई दिएको छैन। र कुन चाहिँ दलालीले पठाएको हो यहाँ?
हेलो हेलो हेलो, कृपया शान्त भएर बस्दिनु होला।
सर नभएको भए आज हामी मरिसक्थ्यौँ के, मरिसक्थ्यौँ। सरले 1 गतेको लागि कति गर्नुभएको छ हाम्रो लागि भनेर।
हेलो, मेरो आवाज आउँदैछैन, कृपया शान्त भएर बोलिदिनु होला।
डिप्रेसनको औषधि खान्थेँ म, डिप्रेसनको औषधि खान्थेँ।
हेलो,
श्रीमानले छोडिदिइसक्नु भयो मलाई, श्रीमानले छोडिदिइसक्नु भयो, डिप्रेसनको औषधि खान्थेँ म। तर सरको लागि, सरले गर्दाखेरि आज त म बाँच्छु होला भनेर यति गर्थेँ कि त्यो बुढो मान्छे अहिले आएर यस्तो बोल्ने।
कृपया शान्त भएर बस्दिनु होला। मलाई 2 मिनट टाइम दिनुहुन्छ भने मेरो पनि आफ्नो विचारहरू राख्नु पाउँछु मैले, होइन?
सरको लागि त्यति बोल्ने त्यो मान्छेले।
तपाईँहरूले दिनुहोला मलाई समय।
डिप्रेसनको औषधि खान थालिसकेको थिएँ म सरको।
1 गतेबाट बल्ल यो भइसक्यो त के म उहाँलाई के थाहा छ के सरले कति लागि हाम्रो लागि कति गर्नुभयो, कुटै खानुभयो, जेल जानुभयो।
मेरो नाम चाहिँ सबैलाई नमस्ते, मेरो नाम काञ्चन देवान हो। म पनि तपाईँहरू जस्तै एउटा पीडित हो होइन। अनि मैले चाहिँ हुन बोल्न चाहेको थिइनँ, तर अहिले मलाई चाहिँ बाध्य भएर मलाई बोल्नु नै पर्छ जस्तो लाग्यो।
होइन सर नभएको भए हाम्रो यो पीडितले यति पनि न्याय पाउँथेन के।
किनभने यो सहकारी पीडितहरू तपाईँ हामी सबैजना हौँ र तपाईँ हामी सबैले आफ्नो क्षेत्रबाट हामीले सङ्घर्ष गरिरहेछौँ होइन।
उहाँ कहाँ तक जानुभयो, गृहमन्त्री जानुभयो, कहाँ तक वार्ताको लागि कहाँ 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 जानु भएन के सरहरूले।
के सङ्घर्ष भन्दाखेरि हाम्रो लास्ट डेस्टिनेसन भनेको के पैसा पाउनु हो नि त होइन। हामी यसरी ग्रुपमा आइरहेछौँ आफ्नो सहकारीबाट र अन्तिममा हामीले नसकेर महासँग हामी आबद्ध पनि भइरहेछौँ। तर मलाई चाहिँ के लाग्छ भने मैले